बोतल सोतल अब यो बेच्नलाई लाग्दैछ बोतलहरू। रेडी छ, खानाहरू रेडी छन् यहाँ। Hello good morning. आजको ब्लग सन्डेको छुट्टीको दिनमा ब्लग बनाउन लागेको छु। कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्नुहोला। आज मैले पास्ता र यहाँ पुरी बनाएको छु अनि प्लस दुध। छुट्टी मनाउनु पऱ्यो। सिक्सिको पास्ता र रोटी, यहाँ तिनवटा रोटी छ, तातो हुँदैछ। त्यसैमाथि दुध उम्लेर म यो भाँडा क्लियर गर्छु। दुध ठ्याक्कै पियो जस्तो लाग्छ यो दुध। यो दुध खान्छु म प्रायः जसो। यसमा मलाई बेस्ट लाग्यो क्या, त्यही भएर। भइसक्यो, रेडी छ, खानाहरू रेडी छन् यहाँ। अब म प्रार्थना गरेर खाना खान्छु। खाना खानभन्दा अगाडि नै म अब प्रार्थना गर्छु। दुध घाम ताप्दैछु, घाम कस्तो चर्को लागेको छ। बोतल बेच्न जान अगाडि अलि स्वच्छ शरीरलाई बनाउनुपर्छ। सो हामी बारीमा आइसकेको छौँ यहाँ पुदिना टिप्नलाई। धेरैले थाहा छैन होला पुदिना कस्तो हुन्छ न। हाम्रो बारीमा जान लाग्छु। पुदिनाको बोट कहाँ गयो हाम्रो, सबै अब सकिसक्यो मैले टिपेर। धेरै धेरै छ पुदिना, यस्तो हुन्छ। यो हो पुदिना। अब पुदिना यसको हल्को कत्रो कत्रो चाहिँ दुई पिस। अब हल्को यो सब भन्ने यसलाई सब हल्को यसले नै बास्ना आउँछ यसलाई। यसलाई धोएर अब दबाई बनाउन लागेको छु म। पानी तातो यहाँ मिसिनमा हालिसक्यो, मजाले धोएर स्वाट्ट। अब चिसो हुन्छ, स्वाट्ट पिउने हो दबाई नम्बर 1। बोतल सोतल अब यो बेच्नलाई लाग्दैछ बोतलहरू। यो कम्पनीमा यसो खाएको, अरूले खाएको टिपेको यो। अब यसबाट कति पाइन्छ त लाइभ देखाउँछु। अझ पैसा नभएपछि यस्तै गर्नुपर्छ। यो प्लास्टिक, कालो प्लास्टिक ठुलो बढिसकेको छ। अब यसलाई सेल गरेर बेच्न पर्यो। मार्केट जान लागेको छु बोतल लिएर। 2 मिनटको बाटो छ ठ्याक्कको। एकजनालाई उठाउनु नसके दुईजना छ यहाँबाट। गाइस फाइनली भइसक्यो। 70 रुपियाँ कमाएछु, 17 युरो हुँदैछ अझ। यो बेलुकाको अनि यसैमा बिहानलाई राखिदिन्छु। हुँदैछ।